दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ राम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने हामी सबैलाई थाहा भइसकेको छ अब भने यता हाम्रो भुन्टी र भूपेन्द्रको मनमा के बितेको छ भनेर। एक त अब भने यता भूपेन्द्रलाई यो आत्मग्लानि भएको छ कि ताकि भुन्टीलाई मैले यतिसम्म रुवाएर आज त्यसकै प्रतिफल आज मैले भोग्दैछु र अब भने मैले कसरी हुन्छ मेरो दाइ र भाउजूलाई मैले चाहिँ पैसा डिपोजिट गरिदिनुपर्छ, नत्र भए मैले समयमा पैसा डिपोजिट गरिदिन सकिनँ भने यत्रो सब यसरी सम्पत्तिहरू मैले दाइ भाउजूको नाममा यत्तिकै कसरी गर्न सक्छु। अब भने मैले केही न केही जुक्ति लगाउनु पर्छ भनेर हाम्रो भूपेन्द्रले सोचेका थिए। तर साथीहरू अब भने के साँच्चै नै उनलाई साथ सपोर्ट गर्नुको लागि अब भने उनको प्रेमिकाको घरतर्फको पक्षहरूले अब भने के उनलाई सहयोग गर्नुहोला त साथीहरू? तपाईँलाई कस्तो लाग्छ साथीहरू? जसमा चाहिँ सबै यथार्थ कुरा ती युवतीलाई पनि थाहा छ र हाम्रो भूपेन्द्रलाई पनि थाहा छ। यदि भूपेन्द्रले त्यो कदम नचालेको भए आज उनको जीवनमा यस्तो परिस्थितिसँग सामना गर्नुपर्ने चाहिँ थिएन। तर पनि साथीहरू अब भने अब आउने एपिसोडमा भने के होला त साथीहरू, जसमा चाहिँ अब भने यता ती प्रेमिकाको बुबा पनि आइसक्नु भएको छ दुईजना डाँकु लिएर। अब भने कतै हाम्रो भूपेन्द्रको ज्यान जोखिममा पर्ने त होइन। अब भने यस्तो अवस्थामा उनलाई साथ सपोर्ट र सहयोग गर्नलाई को आउँछन् त साथीहरू? जसमा चाहिँ उनको दाजु र भाउजूले त हात पनि छोडिसक्नु भएको छ। जसमा चाहिँ अब भने तिम्रो भाइहरूलाई कति हेर्ने हो, तिनीहरूले के गरेका छन्, सबै चिजहरू घाटामा लागेका छन्, यति नाफा भयो यति यसो गरे भनेर कहिले केही भनेका छैनन्। तिम्रो भाइहरूलाई मात्र हेर्ने हो कि तिमी आफ्नो परिवारलाई पनि हेर्छौ, छोरा पनि ठुलो भइसकेको छ भनेर भनेका छन्। जसमा चाहिँ उनी त आफ्नो नन्दको विवाहमा समेत जान खोजेकी छैनन्। जसमा चाहिँ यता ठुल्लाले यो शर्त राख्नुभएको छ कि तिमी अहिले बहिनीको विवाहमा गएनौ भने तिमी त सबैभन्दा घरकी जेठी बाठी बुहारी आमा पछिको त तिमी त हौ नि, एक्लै बुहारी छौ, अनि तिमीले नै यस्तो कसरी गर्न सक्छौ हँ? होइन, पहिला तिमी मेरो बहिनीको विवाहमा गयौ भने मैले तिमीले भन् जस्तै गर्छु र बहिनी अनि तिमी छोरा त मेरो परिवार छौ त, अरू तिमीहरू बाहेक को छ र? यसै कारणले मैले यस्तो कदम चाहिँ चाल्न सक्दिनँ, यसै कारणले पहिला विवाहमा हिँड भनेर उहाँले त्यो शर्त राख्नुभएको छ साथीहरू। अब भने ती भाउजूले पनि हुन्छ भन्नुभएको छ। अबको वास्तविकता र यथार्थ कुरा भने के होला त साथीहरू? अब भने यता हाम्रो भुन्टी पनि निराशामा बसेकी छिन्। यतिका दिनसम्म माइतीमा बस्दाखेरि मलाई छिमेकीले हेर्ने नजर पनि कस्तो होला र बुझ्ने बुझाइ पनि कस्तो होला, यसले त घर खान नसकेर आई सास ससुरालाई टेरिने बुढाले भनेको मान्ने यतिका समय भइसकेको छ माइतमा बसेर कतै उनलाई त आलोचना गर्ने होइन साथीहरू। अब भने उनको मनमा पनि के बितेको होला त साथीहरू? हामी यही भन्छौँ कि हाम्रो भुन्टी र भूपेन्द्रको मिलन सदैव राम्रो होस्, कहिले पनि कसैको कारणले आज उनीहरूको घरबार विहीन नहोस् र एक अर्काबाट कहिले पनि टाढेर बस्ने दिनहरू चाहिँ नआओस् भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।